भिडियो चाहिँ हामीले अहिले एसईई दिएका विद्यार्थीहरूको लागि बनाइएको हो। It is for you.
के राम्रो ग्रेड आउने मानिसहरूले चाहिँ एजुकेसन पढ्नु हुँदैन र?
Exactly.
अर्थात् एजुकेसन पढिरहेछ भन्दैमा त्यो मान्छे कमजोर नै हुन्छ भन्ने हुन्छ त?
Career counseling is not a luxury, it is a basic need. एकजना चिनेकै मान्छेलेको चाहिँ उहाँ एकदमै राम्रो विद्यार्थी हुनुहुन्थ्यो। अनि उहाँ चाहिँ अब आफूले सोचेको विषय कुनै ठाउँमा गएर, विदेशमा गएर पढ्न चाहनुहुन्थ्यो होइन। तर उहाँको घरको फ्यामिलीले चाहिँ अब सपोर्ट गरेन, त्यो आइडियालाई सपोर्ट गरेन, फाइनेन्सियली सपोर्ट गरेन। त्यो हुनाले चाहिँ उहाँ चाहिँ अलिक ड्रग एब्युजतिर लाग्नुभयो र पछि चाहिँ उहाँको मेन्टल स्थिति पनि त्यति राम्रो भएन क्या। रोलिङ हो।
नमस्कार, आज हामी नेपालमा करियर काउन्सिलिङ र त्यसको आवश्यकताको विषयमा कुराकानी गर्दैछौँ, जुन अहिले निकै सान्दर्भिक छ र धेरैको लागि सहयोगी हुन सक्छ।
आज हामी चाहिँ यस विषयमा चाहिँ अलिक विस्तृत रूपमा कुरा गरौँ जस्तो लागेको छ होइन। सबैभन्दा पहिला चाहिँ विद्यालय तहमा काउन्सिलिङ, करियर काउन्सिलिङको चाहिँ कति आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई होइन? यो सुरुदेखि नै गर्नुपर्छ कि अथवा नगरे पनि हुन्छ कि? What do you think?
पक्कै पनि यदि हामीले स्कुलमा पढ्दादेखि नै आफ्नो रुचि र क्षमता चिन्न पायौँ भनेदेखि चाहिँ आफ्नो भविष्यको बाटो सुरुमै प्रष्ट हुन्छ होइन। अहिले चाहिँ धेरैजसो युवाहरू चाहिँ एसईई पास गरेपछि मात्र अब के गर्ने भनेर सोच्ने अवस्थामा छन्। अनि त्यसले गर्दाखेरि चाहिँ यदि विद्यालय स्तरमा नै करियर काउन्सिलिङहरू पाए भने चाहिँ उनीहरूले विभिन्न विषय र पेसाको बारेमा जानकारी बटुल्न, आफ्नो स्ट्रङ पोइन्टहरू के छन् त त्यसबारेमा बुझ्न, ती अनुरूप योजना गर्न र निर्णय गर्नको लागि चाहिँ यो पक्कै पनि सहज बनाउँछ।
एक्ज्याक्टली. नेपालमा करियर बेस्ड भएर पढ्ने भन्दा पनि पढ्नुपर्छ भन्ने मात्रै कन्सेप्ट भएको पाइन्छ क्या। किन पढ्ने होइन, के पढ्ने, पढेर के हुन्छ भन्ने कुराको चाहिँ अलिकति कम ज्ञान छ जस्तो लाग्छ। अब कम उमेरमा चाहिँ उनीहरूले करियरबारे चाहिँ अलिकति मार्ग निर्देशन पायो भने चाहिँ विद्यार्थीहरूले आफ्नो इन्ट्रेस्ट को क्षेत्र बुझ्ने र इभन त्यो क्षेत्रमा चाहिँ आवश्यक ज्ञानहरू सिक्ने, पहिलेदेखि के रहेछ भन्ने कुरा थाहा पाउने होइन, त्यो कुरा चाहिँ गर्न सक्थे जस्तो लाग्छ। अनि एउटा सर्वेक्षणले के देखाएको छ भने नेपाली विद्यार्थीहरूले परम्परागत पेसाहरू के जस्तो कि डक्टर, नर्स होइन, टिचर है, अनि त्यसपछि सेनामा, पुलिसमा होइन, यस्ता परम्परागत पेसाहरू बाहेक चाहिँ अरूमा चाहिँ त्यस्तो साह्रै विकल्प नखोजेको अथवा नसोचेको जस्तो पाइन्छ क्या। अनि एराउन्ड 80-85% अफ the पपुलेसनमा चाहिँ आफ्नो करियर बारेमा चाहिँ ज्ञान नभएको अथवा मैले यो गर्नको लागि के पढ्नुपर्छ भन्ने कुरा पनि जानकारी नभएको भन्ने कुरा पाइएको छ भने म्याक्सिमम् 95% भनेको छ क्यारे होइन, 95% अभिभावकहरूले चाहिँ यो करियर बारेमा चाहिँ आवश्यक परेमा चाहिँ काउन्सिलिङ लिने अथवा सल्लाह सुझाव लिनको लागि चाहिँ उहाँहरू तयार रहेको पाइएको छ। सो त्यसैले यसले के देखाउँछ भने विद्यालयमा चाहिँ काउन्सिलिङको चाहिँ कति धेरै इम्पोर्टेन्ट भइसकेको छ त अहिलेको जमानामा आएर भन्ने कुरा चाहिँ I think it's really evident जस्तो लाग्छ मलाई।
ठिक भन्नुभयो सर। स्कुल भनेको चाहिँ विद्यार्थीको करियरको पनि बिउ रोप्ने ठाउँ हुनुपर्छ जस्तो लाग्छ। कम्तीमा पनि कक्षा 8-9 देखि नै यदि शिक्षकहरूले बिस्तारै विद्यार्थीहरूसँग तिमीलाई के कुरामा रुचि छ, ठुलो भएर के बन्न चाहन्छौ भनेर उनीहरूले आफै बारेमा सोच्ने होइन, र त्यसै गरी विभिन्न किसिमको सेक्टरहरूको बारेमा चाहिँ एक्सप्लोर गर्नलाई एउटा चाहिँ मौका दिने ठाउँ चाहिँ विद्यालय हुनुपर्छ। र पछिसम्म अथवा एसईई पास गरिसकेपछि कुर्नुभन्दा पनि यी कुराहरूलाई त्योभन्दा अगाडि नै समेट्न सक्यो भने चाहिँ धेरै हदसम्म विद्यार्थीहरूको अन्यल चाहिँ हट्छ।
एक्ज्याक्टली. हुन त नेपालमा चाहिँ हिस्टोरिकल्ली पनि होइन धेरै पेसाहरू छैनन् नि त, धेरै there are not many career options. र इभन लाइक हुन्छ नि हाम्रो इकोनोमी चाहिँ एग्रिकल्चर बेस्ड भएको हुनाले चाहिँ अब के गर्ने त भन्दाखेरि कि एग्रिकल्चर गर्ने कि होइन अरू परम्परागत पेसाहरू गर्ने भन्ने मात्रै पनि भएको होला। त्यही भएर धेरै करियर अप्सन चाहिँ अहिले पनि छैनन् जस्तो लाग्छ र पढ्न चाहेको विषयहरू नेपालमा छैनन् नै जस्तो लाग्छ धेरै होइन।
भएको बारेमा पनि जानकारी छैन।
अनि एसईईमा चाहिँ अचानक अब पहिलेदेखि निर्णय गरे हुँदैन, एसईईमा चाहिँ अचानक रूपमा चाहिँ ठुलो निर्णय गर्नु पर्दाखेरि चाहिँ उनीहरूलाई त्यो निर्णय, त्यो पनि करियरको निर्णय गर्नुपर्ने भएको हुनाले त्यसको बोझले चाहिँ विद्यार्थीहरूलाई झन् गाह्रो बनाएको र इभन विद्यालय सकिसकेपछि मनोवैज्ञानिक दबाब र अन्यलको वातावरणहरूमा चाहिँ गुज्रनु परेको कुराहरू चाहिँ छ। यो कुरा चाहिँ निकै गम्भीर छ जस्तो लाग्छ। यसबारे हामीले अलिकति कुरा गर्नुपर्छ जस्तो लाग्छ।
अलि पहिलासम्म चाहिँ हाम्रो एसईईलाई धेरैले फलामे ढोका, आइरन गेट भनेर भन्ने गर्थे होइन, किनभनेदेखि पार गर्न पनि एकदमै गाह्रो, अनि त्यसपछि यसको रिजल्टले गर्दाखेरि नै मान्छेको जुन हायर एजुकेसन अथवा करियरको बारेमा चाहिँ निर्धारण गर्छ भन्ने खालको बुझाइ अथवा सोच मानिसमा थियो र अहिले पनि त्यो अवस्था चाहिँ धेरै हदसम्म परिवर्तन भएको छैन।
एक्ज्याक्टली.
रिजल्ट आइसकेपछि चाहिँ सुरु हुन्छ नि त क्वेसन्सहरू होइन, परिवारले, समाजमा, साथीभाइहरूबाट प्रश्नहरूको वर्षा सुरु हुन्छ कि कति जिपिए आयो त, अब साइन्स पढ्ने कि म्यानेजमेन्ट पढ्ने, अब तिम्रो भविष्यको योजना के छ त भनेर चाहिँ धेरैजनाले सोचेको पाइन्छ।
Exactly. Yeah. Yeah.
अब अचानक एउटा 15-16 वर्षको एउटा युवा अथवा माथि चाहिँ अथवा भनौँ किशोरमाथि, किशोर किशोरीमाथि चाहिँ यसरी प्रश्नहरू आउँदाखेरि चाहिँ एउटा कुन बाटो रोज्ने भनेर चुनौतीपूर्ण एउटा अवस्था हो कि यो चाहिँ डिसिसन गर्न एकदमै गाह्रो हुन्छ। उनीहरू एकदम तनावमा भएको पाइन्छ। ल अब के गर्ने त, अब खासै सोचेको छैन अगाडि नै, उनीहरूले काउन्सिलिङ पाइरहेको छैन, गाइडेन्स पाइरहेको छैन भनेदेखि अब ग्रेडकै आधारमा चाहिँ कुन विषय रोज्ने भन्ने लिमिटेसन हुने भयो होइन।
Yeah.
त्यही भएर उनीहरूलाई चाहिँ भविष्यको बारेमा, आफ्नो पढाइको विषयमा लिएर धेरै डर र असुरक्षा चाहिँ हुने गर्छ।
एक्ज्याक्टली. यसरी चाहिँ हामीले एसईको अङ्कको आधारमा अथवा ग्रेडको आधारमा चाहिँ विषय छान्दाखेरि धेरैले आफ्नो इच्छा, रुचिको होइन, प्रतिभा अनुसारको विषय छान्न पाउँदैनन्। किनभने बाल्यकालमा चाहिँ बालबालिका रुचिहरू चेन्ज भइरहेको छन् होइन। आज यो बन्छु भन्छ, एक हप्तापछि अर्को बन्छु भन्छ, एक हप्तापछि फेरि यस्तो गर्छु भन्छ होइन। सो थिङ्स are changing होइन। परिवार, आफन्त र यहाँसम्म कि कलेजहरूले समेत राम्रो मार्क्स आएको छ भने साइन्स पढ, अलिकति ठिकै ठिकै आएको छ भने चाहिँ होइन म्यानेजमेन्ट पढ अथवा अरू अन्य कुनै विषय पढ, अलिकति पोर आएको छ भने मानविकी पढ होइन, ह्युमेनिटिजमा केही विषय छान, इन्ट्रेस्टको विषय छान भन्ने हुन्छ नि त।
एजुकेसन हो।
त्यसैले चाहिँ विद्यार्थीहरू चाहिँ आफ्नो इन्ट्रेस्ट र पोटेन्सियल अनुसार को चाहिँ गर्न पाउँदैनन् र इभन सल्लाह दिनेहरूले पनि उनीहरूको बारेमा नसोधी नबुझिकन चाहिँ यो गर त्यो गर होइन, के कानै जान्ने भएर यसो गर त्यसो गर भन्ने चलन चाहिँ भइरहेको हुन्छ, जसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू अन्यलमा पर्छन् होइन। त्यति मात्र होइन, मानिसले चाहिँ लिएको विषयको आधारमा चाहिँ उनीहरूलाई चाहिँ जज गर्ने, ए यस्तो पढ्ने विद्यार्थी रहेछ, यसको चाहिँ खासै क्यापेबिलिटी छैन होला, अथवा यो विषय पढ्ने ए ठिकै हो भन्ने खालको, अथवा उनीहरूको स्तरको पनि त्यसरी जज गर्ने गरिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
हो नि, के राम्रो ग्रेड आउने मानिसहरू चाहिँ एजुकेसन पढ्नु हुँदैन र?
एक्ज्याक्टली.
अर्थात् एजुकेसन पढिरहेछ भन्दैमा त्यो मान्छे कमजोर नै हुन्छ भन्ने हुन्छ त? हुँदैन नि होइन। एसईको ग्रेडकै आधारमा मात्र अथवा चाहिँ अरूको सल्लाहको सामाजिक दबाबले गर्दाखेरि आफ्नो विषय रोज्दाखेरि पछि गएर कतिपय विद्यार्थीहरू चाहिँ पछुताएको पनि पाइन्छ है। मेरै साथीहरू पनि कतिपय साथीहरूले सुरुमा आर्ट्स पढ्नुभयो प्लस टूमा, अनि पछि ब्याचलर्स चाहिँ उहाँहरूले फेरि म्यानेजमेन्टमा पढ्नुभयो, अथवा कतिपयले चाहिँ पहिला इन्जिनियरिङ पढ्ने अथवा साइन्स लिएर पढ्ने, अनि त्यो पढाइलाई बिचमै छोडेर आफ्नो इन्ट्रेस्ट म्याच नगरिसकेपछि फेरि आएर चाहिँ ह्युमेनिटिजमा अथवा अरू कुनै विषयमा चाहिँ भर्ना हुनुभएको पाइन्छ कि।
या।
अब यस्तो हुँदाखेरि चाहिँ उहाँहरूले यदि सही सुरुमै राम्रो गाइडेन्स पाएको भएदेखि, सुरुमै आफूले रोजेको विषय पढ्न पाएको भएदेखि चाहिँ यत्रो टाइम वेस्ट हुँदैन थियो। कतिपय अवस्थामा त पैसाको पनि कुरा आउँछ होइन, त्यो रिसोर्सेसहरू वेस्ट हुँदैन थियो भन्ने खालको जुन पश्चाताप चाहिँ पाइन्छ कि विद्यार्थीहरूमा।
एक्ज्याक्टली. अब धेरै कुराहरू उमेर सँगसँगै चेन्ज हुन्छन् र त्यो कुरा बुझ्दै पनि गइन्छ होइन। अब मेरो एक्सपिरियन्स पनि छ होइन, जस्तो कि मलाई चाहिँ पहिला ल इङ्ग्लिस लिट्रेचर पढ्नुपर्छ, ए इङ्ग्लिसमा खतरा हुनुपर्छ भन्ने कुरा भयो, सो I studied that होइन। अनि त्यसपछि एमफिल गरेँ, एन्ड then like अहिले चाहिँ म काउन्सिलिङ अथवा साइकोलोजीको क्षेत्रमा छु। अहिले फेरि म होइन फेरि पिजिडी गरेँ होइन, फेरि यतातिर फेरि आएर फेरि अहिले काउन्सिलिङ गर्दैछु। सो थिङ्स are changing होइन। त्यस्तै कहिलेकाहीँ चाहिँ एकदमै त्यो विद्यार्थीहरूलाई चाहिँ त्यो प्रेसरमा आएर विभिन्न नकारात्मक कुराहरू गर्ने, नकारात्मक ह्याबिटमा फस्ने पनि हुनसक्छ। एकजना चिनेकै मान्छेलेको चाहिँ उहाँ एकदमै राम्रो विद्यार्थी हुनुहुन्थ्यो, अनि उहाँ चाहिँ अब आफूले सोचेको विषय कुनै ठाउँमा गएर विदेशमा गएर पढ्न चाहनुहुन्थ्यो होइन। तर उहाँको घरको फ्यामिलीले चाहिँ अब सपोर्ट गरेन, त्यो आइडियालाई सपोर्ट गरेन, फाइनेन्सियली सपोर्ट गरेन। त्यो हुनाले चाहिँ उहाँ चाहिँ अलिक ड्रग एब्युजतिर लाग्नुभयो र पछि चाहिँ उहाँको मेन्टल स्थिति पनि त्यति राम्रो भएन क्या। त्यही भएर विद्यार्थीहरू चाहिँ अलिकति अलमलमा पर्ने, दबावमा पर्ने गरिसकेपछि मानसिक असरहरू पर्न सक्छ र करियरको निर्णयमा। त्यसैले चाहिँ करियरको निर्णय र मानसिक स्वास्थ्यबिच चाहिँ एकदमै घनिष्ठ सम्बन्ध छ होइन, त्यस्तो लाग्छ मलाई। तपाईँलाई के लाग्छ?
छ नि सर, जब चाहिँ किशोर किशोरीहरू अत्याधिक तनावमा हुन्छन् होइन, यदि मैले सही विषय छान्न सकिनँ भनेदेखि के हुन्छ होला भनेर उनी डराउँछन्। यसले गर्दा उनीहरूको मानसिक शान्ति नै खोसिदिन्छ कि कहिलेकाहीँ चाहिँ आफ्नो रुचि नभएको क्षेत्रमा पनि उनीहरू जानुपर्ने हुन्छ। कहिलेकाहीँ त्यसरी जाँदाखेरि फेरि पढाइमा इन्ट्रेस्ट नलाग्ने, राम्रोसँग पढ्न नसक्ने, रिजल्ट नराम्रो आउने, साथीहरूको माझमा उनीहरूको कन्फिडेन्स घट्ने, यो एउटा साइकल नै हुन्छ क्या। त्यसले फेरि अगेन निराशा हुन्छ होइन।
एक्ज्याक्टली.
त्यही भएर चाहिँ निराश मात्र होइन, डिप्रेसनसम्मको आउन सक्छ है। यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरूलाई आफ्नो भविष्य अन्धकारतिर गइरहेछ कि अब मेरो फ्युचर के हुन्छ होला, मेरो करियर के हुन्छ होला, म साथीहरूभन्दा कमजोर हुन्छु कि भन्ने कुराहरू हुनसक्छ।
एक्ज्याक्टली। पछि चाहिँ गएर I think failure भयो भने कोही कतिपयले त होइन आत्महानि पनि गर्न सक्छ होइन। सो त्यही भएर I think it is very very important जस्तो लाग्छ। त्यसको साथसाथै चाहिँ के पनि हुन्छ भने कतिपय अवस्थामा होइन, तपाईँले अघि पनि मेन्सन गर्नुभयो डिप्रेसनमा जाने होइन हुनसक्छ। तर यस्तो आपद विपद अथवा यस्तो विपदबाट बच्नको लागि चाहिँ हामीले सहयोग कसरी गर्न सकिन्छ, परामर्श कसरी दिने होइन, राम्रोसँग कसरी गाइडेन्स गर्न सकिन्छ, विद्यार्थीहरूलाई अथवा यङ मान्छेहरूलाई कसरी सपोर्ट गर्न सकिन्छ।
यदि समयमै क्लियर गाइडेन्स पायो भने उनीहरू निर्धक्क भएर निर्णय गर्न सक्छन् होइन। आफूले रोज्ने क्षेत्रहरू बारेमा उनीहरूमा कन्फिडेन्स हुन्छ, पढाइमा राम्रो गर्न सक्छन्। अनि त्यही भएर चाहिँ उनीहरूको मानसिक स्वास्थ्यलाई पनि अथवा भनौँ करियरको डिसिसन गर्दाखेरि विद्यार्थीहरूको मानसिक स्वास्थ्यलाई पनि एकदमै प्राथमिकता दिनुपर्ने हुन्छ।
एक्ज्याक्टली। तपाईँको कुराले मलाई चाहिँ अर्को कुरा के अहिले सम्झना आयो भने जस्तो कि गाउँघरमा होइन, सहरमा र गाउँघरमा चाहिँ धेरै फरक छ नि त होइन। अब I think अहिले चाहिँ यो करियर काउन्सिलिङको कुरा गर्दै गर्दाखेरि होइन, करियर मार्गनिर्देशनको कुरा गर्दै गर्दा पनि सहरमा र गाउँमा त एकदमै धेरै फरक छ नि त होइन।
हो नि, छ सर। अब सहरको विशेष गरी प्राइभेट र राम्रो स्रोत साधन भएका स्कुलहरूले चाहिँ अहिले बिस्तारै करियर काउन्सिलिङतिर पनि ध्यान दिएको पाइन्छ। उनीहरूले चाहिँ जुन करियर सेलेक्सनमा सपोर्ट हुने गरी उनीहरूलाई चाहिँ सुरुदेखि नै भोकेसनल एजुकेसनहरू दिन सुरु गरेका छन्। त्यसै गरी चाहिँ उनीहरूलाई पछि गएर एसईई पछाडि सही विषय छान्न सजिलो होस् भनेर बाहिरबाट एक्सपर्टहरू बोलाएर सेमिनारहरू पनि गरेको पाइन्छ। त्यति मात्र होइन, अहिले चाहिँ उनीहरूलाई इन्टरनेट मार्फत पनि विद्यार्थीहरूले आफ्नो स्टडीको लागि विभिन्न सेक्टरहरूको बारेमा एक्सप्लोर गर्ने, विभिन्न युनिभर्सिटीहरूको बारेमा चाहिँ इन्फर्मेसनहरू लिइराखेको पाइन्छ र त्यस्तै अभिभावक माझ पनि चेतना बढेको छ। तर यही अवस्था ग्रामीण भेगमा अलि छैन।
धेरै जसो गाउँ र स्कुलमा त करियर काउन्सिलिङ वा करियर गाइडेन्स भनेकै के हो भन्ने कुरा थाहा छैन, यो शब्द समेत पनि नसुनेको हुनसक्छ होइन। सामान्यतया विद्यार्थीहरू चाहिँ एसईई पास गरिसकेपछि प्लस टूको अध्ययन गर्नलाई कि नजिकैको सहरमा जाने भए कि ती गाउँमै बसेर अथवा कतै गएर सिटिइभिटी भन्ने खालको ती सिपमूलक तालिमहरू गर्ने भए, कोही चाहिँ विदेश जाने भए होइन। अहिले चाहिँ थोरै विकल्पहरू मात्रै थाहा हुन्छ क्या। इभन आफन्तहरू र टिचर्सहरूलाई पनि चाहिँ त्यति धेरै थाहा हुँदैन, सल्लाह गरे पनि उनीहरूलाई पनि त्यति धेरै ज्ञान हुँदैन। सो एउटा कुरा चाहिँ उनीहरूलाई थाहा हुँदैन, अर्को कुरा चाहिँ त्यहाँनिर अप्सन्सहरू के के छन् त्यही अप्सन्सहरू पढ्न पनि बाध्य हुने भयो। यो इन्टरनेट अब गाउँ गाउँमा पनि इन्टरनेट भएको हुनाले इन्टरनेटले चाहिँ अलिकति सजिलो चाहिँ पक्कै बनाएको छ, तर पनि there is huge gap between होइन भिलेज एन्ड सिटिज भन्छु म चाहिँ।
हो, त्यही भएर सूचनाको पहुँचमा पक्कै पनि एउटा ग्याप छ र त्यो सँगसँगै अब सहरमा बसेको मानिसहरूले चाहिँ अनलाइनबाट दुनियाँभरिको इन्फर्मेसनहरू पाइरहेको हुन्छ नि। कतिपय गाउँमा त इन्टरनेट छैन, इन्टरनेट भएको ठाउँमा त सजिलो छँदैछ, इन्टरनेटकै पहुँच नभएकोहरूलाई चाहिँ अहिलेसम्म पनि सही इन्फर्मेसनहरूको चाहिँ अभाव भइरहेको पाइन्छ।
एकजना शिक्षाविदले चाहिँ उहाँले उपत्यका बाहिरको विद्यालयमा केही शिक्षक र विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुभएछ होइन। रोचक तर अलिकति दुःख लाग्ने कुरा चाहिँ फेला पार्नुभएछ। त्यहाँका विद्यार्थीहरूलाई एसईई पछि मैले कुन सब्जेक्ट पढ्छु भन्ने कुरा पनि होइन नसोचेको, त्यो अगाडिको कुराहरू नसोचेको भन्ने पाइएको थियो भने यसको मतलब चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ न त विद्यार्थी होइन न त शिक्षकहरूलाई नै काउन्सिलिङको बारेमा अथवा करियर काउन्सिलिङको बारेमा पहुँच पाएका छन् जस्तो लाग्छ। त्यसैले सहरमा त कुरा चल्दैछ, गाउँघर गाउँटोलमा चाहिँ अझै पनि हामीले त्यहाँ पुर्याउनुको लागि चाहिँ एकदमै धेरै मेहनत गर्नुपर्छ जस्तो लाग्छ। त्यही नै हो।
यसै सन्दर्भमा चाहिँ सरकार र पाठ्यक्रमको भूमिकाबारे पनि थोरै कुरा गरौँ होइन। अहिलेसम्म चाहिँ हाम्रो शैक्षिक नीतिमा करियर काउन्सिलिङको अवस्था कस्तो छ त? के सरकारले यसमा पहल गरिरहेको छ अथवा थप के गर्न आवश्यक छ भन्ने बारेमा कुरा गरौँ।
I think this is important question होइन। नेपालमा चाहिँ सरकारले करियर काउन्सिलिङको आवश्यकता पहिचान त गरेको छ होइन। अब because of like all this government changing and everything होइन, अनि त्यति साह्रो पढे लेखेका पनि मान्छेहरू त्यहाँ ठाउँमा नपुगेको पनि छ जस्तो लाग्छ मलाई। तर कार्यान्वयनमा चाहिँ होइन खासै त्यो कुराहरू देखिएको छैन। हाम्रो औपचारिक पाठ्यक्रम चाहिँ अलिकति परीक्षामुखी भयो होइन, तर विद्यार्थीको रुचि र क्षमता चाहिँ कसरी पहिचान गर्ने, उनीहरूको भविष्य कसरी खोज्ने, भविष्यको योजनाहरू कसरी बनाउने भन्ने कुरामा चाहिँ अलिकति त्यसमा चाहिँ अलिकति निराशाजनक छ जस्तो लाग्छ। केही वर्ष अघि चाहिँ सार्वजनिक विद्यालयहरूमा केही शिक्षकहरूलाई करियर काउन्सिलिङको तालिमहरू दिने भनेर बजेट चाहिँ छुट्याएको सुनिन्थ्यो, तर त्यो कार्यक्रमले चाहिँ त्यति गति लिएको जस्तो चाहिँ मलाई लाग्दैन र त्यो देखिँदैन पनि जस्तो लाग्छ।
करिब एक वर्ष अगाडि धुलीखेलमा पनि यो करियर गाइडेन्स सर्भिस सेन्टर र career guidance digital platform establish गरेको छ। त्यस्तै बनेपामा पनि करियर काउन्सिलिङ सेन्टर खोलिएको छ। यो हामीले काम गरिरहेको जिल्ला भएर पनि होला, हामीले यो बारेमा हामीले जानकारी पनि पाइरहेका छौँ होइन। त्यो जुन चाहिँ एकदमै राम्रो सुरुवात हो है। त्यसै गरी अर्को अब नेसनल लेभलमा भन्नुपर्दाखेरि चाहिँ लगभग एक वर्ष अगाडि नै होला, विद्यालय शिक्षालाई रोजगारीसँग जोड्ने उद्देश्यले शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थी, अभिभावक र शिक्षकहरूलाई चाहिँ आवश्यक पर्ने खालको परामर्श तथा सन्दर्भ सामग्रीहरू समावेश गरेर चाहिँ एउटा करियर काउन्सिलिङ वेबसाइट सञ्चालन गरेको छ कि। तर यो वेबसाइट चाहिँ अहिलेसम्म पनि लगभग एक वर्ष भइसक्यो होइन। यो चाहिँ सुझाव र प्रतिक्रिया सङ्कलन गर्नको लागि मात्रै सीमित छ र कतिपयलाई त यसबारेमा थाहा पनि छैन। यस्तो छ कि अवस्था।
एक्ज्याक्टली। अहिले निजी क्षेत्र र गैर सरकारी संस्थाहरूले पनि सीमित स्थानमा career guidance, even career counselling होइन, इभन ट्रेनिङ्सहरू होइन लिइरहेका छन्। तर पनि यो राष्ट्रव्यापी रूपमा भएको छैन होइन। काठमाडौँका बालबालिकाहरूले पाउने फेसिलिटीहरू चाहिँ बाहिरका बालबालिकाहरूले पाएकै छैनन्, although they have lot of potentials होइन।
बेसिक कुरामा त पाएको छैन, झन् त्यही माथि करियर काउन्सिलिङ जस्तो कुरामा त जस्तो कि रिमोट एरियामा धेरै नै ग्याप छ।
या अफकोर्स सरकारले यसलाई नै अलिकति संरचनात्मक रूपमा अगाडि बढाउनुपर्छ जस्तो लाग्छ होइन। उदाहरणका लागि कक्षा 10 को परीक्षा अघि वा पछि चाहिँ अनिवार्य रूपमा चाहिँ करियर काउन्सिलिङका होइन कुराहरू राख्न सकिन्छ। फर इक्जाम्पल मेबी एक दिन दुई दिन गर्ने चलन छ्याकाएर कतिपय विद्यालयमा त 1 विक होइन त्यस्तो खालको ट्रेनिङ्सहरू दिन सकिन्छ। स्पेसली विज्ञहरू नै बोलाएर होइन करियर सम्बन्धी कुराहरू चाहिँ गराउन सकिन्छ। र त्यस्तै गरेर इभन करिकुलममा नै करियर सम्बन्धी च्याप्टर्सहरू राखेर त्यो गराउन सकिन्छ। र अर्को कुरा चाहिँ I think विद्यालयमा चाहिँ एउटा नेसेसिटी भनेको के हो भने एउटा करियर काउन्सिलरलाई चाहिँ नियुक्ति गर्न सकिन्छ। किनभने हाम्रो एउटा एजुकेसनको चाहिँ मोटो एउटा उद्देश्य भनेको चाहिँ विद्यार्थीहरूको करियर राम्रो बनाउनु, उनीहरूलाई राम्रो बनाउनु त हो होइन। त्यही भएर एउटा करियर काउन्सिलिङ गर्ने व्यक्तिलाई चाहिँ I think राख्न सकिन्छ जस्तो लाग्छ, जसले गर्दा उनीहरूको रुचि क्षमतालाई मूल्याङ्कन गरेर होइन यो यो कुरामा जान सकिन्छ, तिम्रो यस्तो यस्तो कुराहरू देखियो भन्न सकिन्छ होइन। र अर्को कुरा चाहिँ इभन विद्यालयले नै सामान्य होइन फर्महरू, सिम्पल फर्महरूलाई चाहिँ भरेर त्यसबाट चाहिँ रुचिहरू र क्षमताहरू पत्ता लगाउन सकिन्छ जस्तो लाग्छ।
हो। र अर्को कुरा चाहिँ करियर काउन्सिलर भनेर एक्सपर्टलाई राख्न नसक्यो भने पनि करियर काउन्सिलिङमा स्पेसलाइज गरेको मान्छेलाई काउन्सिलर राख्यो भनेदेखि त उनीहरूले अरू जेनरल काउन्सिलिङ पनि गर्न सक्ने भयो, करियर काउन्सिलिङ पनि गर्न सक्ने भयो होइन। यो कुरालाई चाहिँ काउन्सिलर हायर गर्ने बेला पनि ध्यानमा राख्नुपर्छ जस्तो लाग्छ। र महत्त्वपूर्ण कुरा, अबको हाम्रो शिक्षा प्रणाली चाहिँ ट्रेडिसनल, घोकन्ते र परीक्षा केन्द्रित मात्र नभएर व्यवहारिक र जीवन कौशल र करियर तयारीतर्फ पनि मोडिन जरुरी छ। नीति निर्माताहरूले पनि सहरदेखि गाउँसम्मलाई समेट्ने गरेर कार्यक्रमहरू लिएर आउनुपर्छ। जस्तै चाहिँ शिक्षकहरूलाई करियर काउन्सिलिङ सम्बन्धी तालिम दिने, सबै विद्यालयहरूमा चरणबद्ध रूपमा परामर्श केन्द्रहरू स्थापना गर्ने, यी कामहरू चाहिँ सरकारी तहबाटै सुरुवात भयो भने मात्र यो चाहिँ दुर्गम स्थानसम्म पनि यसको पहुँच पुग्न सक्छ।
I think मलाई के लाग्छ भने कहिलेकाहीँ चाहिँ हामीले समेट्ने भनेर समेट्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ भने सहरलाई र गाउँलाई हामीले एकैचोटि समेट्न खोज्यौँ भने मिल्दैन। मेबी प्रोग्राम्स नै दुईवटा हुनसक्छ क्या होइन।
हो,
गाउँको लागि अथवा भिलेज एरियाको लागि छुट्टै प्रोग्राम भयो भने चाहिँ सिटिजहरूको लागि चाहिँ छुट्टै प्रोग्राम हुनसक्छ।
निड बेस्ड र टेलर्ड प्रोग्राम हुनु पऱ्यो कि।
या ट्रेलर प्रोग्राम्सहरू चाहिँ ल्याउनुपर्छ जस्तो लाग्छ।
अभिभावक, शिक्षक र विद्यालयहरूको भूमिकाबारे पनि कुरा गरौँ न, जसले गर्दाखेरि चाहिँ हाम्रो युवाहरूलाई चाहिँ करियर छान्नको लागि सहयोग गर्छ।
या।
सबैभन्दा पहिला चाहिँ अभिभावकको कुरा गरौँ होइन। घरमै आफ्नो छोराछोरीहरूसँग पनि हामीले करियरबारे कुराकानी सुरु गर्न सकिन्छ। तिमी ठुलो भएपछि के बन्न चाहन्छौ, अथवा तिमीलाई अहिले नै तिम्रो इन्ट्रेस्ट के छ, सबैभन्दा बढी तिमीलाई मनपर्ने विषय के हो, के गर्दा तिमीलाई खुसी लाग्छ भन्ने खालका प्रश्नहरू सोद्धाखेरि चाहिँ उनीहरूलाई आफ्नो रुचिबारे खुलेर भन्नको लागि हौसला मिल्छ। अनि अभिभावकले पनि त्यतिखेर सुनेर मात्र होइन, उनीहरूको रुचि र सपनालाई चाहिँ सम्मान गरेर अगाडि बढ्नलाई हौसला दिनुपर्ने हुन्छ। अनि अर्को कुरा चाहिँ अघि नै पनि तपाईँले भन्नुभएको छ, सानो सानो बालबालिकाहरूको इन्ट्रेस्ट भनेको बदलिरहेको छ। आज डक्टर बन्छु भन्छ होला, भोलि म बिजनेसम्यान बन्छु भन्छ, अर्को दिन म खेलाडी बन्छु भन्छ होला। यस्तो बेलामा चाहिँ उनीहरूलाई ए कहिले के भनेको छ, कहिले के भनेको छ, यसले केही पनि गरिखाँदैन भन्नु भन्दाखेरि पनि यस्तो बेलामा उनीहरूलाई चाहिँ अझै उनीहरूको आफ्नो इन्ट्रेस्ट र पोटेन्सियललाई पत्ता लगाउनको लागि चाहिँ अभिभावकले सहयोग गर्न सक्छौँ।
या एक्सप्लोर गर्नलाई चाहिँ अलिकति मद्दत गर्न सकिन्छ, because त्यो इन्ट्रेस्ट हुनु भनेको this person is exploring होइन, त्यो मान्छेले एक्सप्लोर गरिरहेको छ भन्ने कुरा हुन्छ।
हो नि।
सो I think धेरै अभिभावकले सन्तानले परम्परागत धार बाहिरको होइन क्षेत्र रोज्यो भने यसबाट भविष्य हुँदैन, ओ कसलाई के भएको छ र भन्ने कुराहरू गरिरहेका हुन्छन्। त्यसबाहेक चाहिँ उनीहरूले चाहिँ मेरो इच्छा थियो तिमी यस्तो बनिदिएर देखाइदिन्छौ भन्ने, म यस्तो बन्न खोजिरहेको थिएँ भनेर आफ्नो ड्रिम चाहिँ त्यो बच्चाहरूबाट बचाउन खोजिरहेको हुन्छ क्या, या थोपर्न खोजिरहेको हुन्छ।
थोपर्न खोजिरहेको हुन्छ।
त्यसले गर्दाखेरि चाहिँ बच्चाहरूलाई चाहिँ अलिकति प्रेसर हुने होइन हुन्छ। र बरु त्यसो गर्नुभन्दा ओके तिम्रो यस्तो इन्ट्रेस्ट रहेछ, यो इन्ट्रेस्टमा चाहिँ अब तिमीले मन लगाएर गऱ्यौ भने राम्रो गर्न सक्छौ होइन भनेर चाहिँ उनीलाई आत्मविश्वास बढाउने खालका कुराहरू चाहिँ गर्न सकिन्छ जस्तो लाग्छ। अरूको तुलनामा चाहिँ अङ्क होइन, इभन ग्रेड्सहरूको तुलना गरेर उसलाई निरुत्साहन गर्ने, बरु यसो गरेको भए हुन्थ्यो, त्यसो गरेको भए हुन्थ्यो भनेर I think त्यो गर्नुभन्दा बच्चालाई नै कसरी सपोर्ट गर्न सकिन्छ भनेर हेर्नुपर्छ जस्तो लाग्छ। र कतिपय अवस्थामा चाहिँ अब अभिभावकहरूलाई चाहिँ अलि जानकारी हुँदैन, त्यस्तो बेलामा चाहिँ लाज मानेर सोध्नलाई लाज मान्नुभन्दा बरु होइन छोराछोरीको भविष्यको लागि होइन कोहीसँग काउन्सिलर लिने अथवा करियर काउन्सिलरसँग चाहिँ उहाँहरूलाई भेटाइदिने अनि उहाँहरूको कुराहरू इच्छाहरू चाहिँ एक्सप्लोर गर्न सहयोग गर्ने होइन। किनभने त्यो अभिभावकले चाहने भनेकै बच्चाहरूको राम्रो होइन, that's what we want, जेमा गरे पनि बच्चाले राम्रो गरोस् भन्ने हो होइन। सो त्यसैले चाहिँ त्यो गर्न सकिन्छ जस्तो लाग्छ।
ठिक हो। अब चाहिँ शिक्षकहरूको भूमिकाको बारेमा कुरा गरौँ है। हरेक विद्यार्थीको दैनिक जीवनमा प्रभाव पार्ने भन्ने व्यक्ति भनेको, महत्त्वपूर्ण व्यक्ति भनेको शिक्षक हो होइन। शिक्षकहरूले चाहिँ क्लासरुममा पनि विद्यार्थीहरूको सिप, रुचि, क्षमताहरूलाई उनीहरूले प्रत्यक्ष रूपमा देखिरहेका हुन्छन् अनि उहाँहरूलाई थाहा हुन्छ कि कुन चाहिँ विद्यार्थी कुन विषयमा राम्रो छ, कतापट्टि यसको झुकाव छ, कुन एक्टिभिटिजमा बढी इन्ट्रेस्ट दिन्छ अथवा चाहिँ केपेबल बढी छ भन्ने कुराहरू चाहिँ उनीहरूले थाहा पाइरहेका हुन्छन्। त्यही भएर चाहिँ टिचर्सहरूले क्लासरुममा सिलेबसमा मात्र फोकस्ड भएर पढाइमा मात्र ध्यान दिनुभन्दा पनि कहिलेकाहीँ बालबालिकाहरूसँग उनीहरूको भविष्यको बारेमा, उनीहरूको रुचिको बारेमा, इन्ट्रेस्टको विषयमा चाहिँ कुराहरू भन्ने सुन्नेहरू गर्नुपर्छ। त्यो सँगसँगै टिचरहरूले आफ्नो एक्सपिरियन्सहरू पनि सेयर गर्न सक्नुहुन्छ विद्यार्थीहरूसँग होइन। जस्तो कि सामाजिक शिक्षा पढाउने शिक्षकले चाहिँ आफ्नो क्लासमा नै प्रशासनसँग सम्बन्धित, समाजसेवासँग सम्बन्धित, नीति निर्माणसँग सम्बन्धित विषयमा चर्चा गर्न सक्नुहुन्छ। अब म्याथमेटिक्स पढाउने टिचर हुनुहुन्छ भने उहाँले इन्जिनियरिङको, तथ्याङ्कविदको प्रोफेसनको बारेमा अथवा विभिन्न पेसाहरूको बारेमा कुराकानी गर्नुभयो, उहाँहरूलाई अनुभवहरू सेयर गर्नुभयो भनेदेखि चाहिँ विद्यार्थीहरूलाई पनि त्यसप्रति चासो जाग्न सक्छ कि। यसले गर्दा चाहिँ उनीहरूलाई ए यो विषय पढेर यस्तो बन्न सकिँदो रहेछ, म यो विषयमा राम्रो छु, मेरो भविष्यमा यो गर्ने पोटेन्सियालिटी रहेछ भनेर उनीहरूले त्यसबारेमा थप इच्छाहरू चाहिँ अझै एक्सप्लोर गर्दै जान सक्छन्।
एक्ज्याक्टली, I think शिक्षकले गर्न सक्ने भनेको चाहिँ ठुलो साथ भनेको चाहिँ उनीहरूलाई प्रोत्साहन गर्ने होइन, सकारात्मक प्रतिक्रियाहरू दिने। यिनी यदि कुनै विद्यार्थी चाहिँ कुनै एउटा विषयमा कमजोर छ भने ए तैँले यो जान्दैनस् भनेर भन्नुभन्दा पनि उसको राम्रो पक्षहरू फेला पारेर तिम्रो त यो यो पक्ष एकदम राम्रो छ नि भनेर भन्दाखेरि चाहिँ उसले चाहिँ त्यो पक्ष राम्रो बनाउने लगायत अरू कुराहरूलाई पनि अलिकति होइन सुधार्दै लान सक्छ। त्यही भएर चाहिँ I think त्यही हो, सपोर्ट एन्ड प्रोत्साहन नै गर्नुपर्छ जस्तो लाग्छ।
विद्यालय अथवा सङ्घ संस्थाहरूको पनि ठुलो भूमिका हुन्छ होइन। उनीहरूले चाहिँ आफ्नो पाठ्यक्रममा र अथवा कार्यक्रमहरूमा पनि करियरसँग सम्बन्धित गतिविधिहरू समावेश गर्नुपर्छ, जुन कतिपय विद्यार्थीहरूले समावेश गरिराख्नु पनि भएको छ होला, तर यो चाहिँ सबैले गर्नु पर्यो। यसको लागि चाहिँ क्लास सेसनको सुरुवातमै अथवा बिचमा चाहिँ करियर डे, करियर चेतना कार्यक्रम अथवा चाहिँ करियर फेयर भनेर एक दिन, दुई दिन, एक हप्ता आफ्नो आवश्यकता अनुसार अथवा पाए कसरी पर्छ आफूलाई होइन, त्यसो गरेर विद्यार्थीहरूसँगलाई चाहिँ त्यसबारेमा जानकारी गराउन सकिन्छ। कहिलेकाहीँ चाहिँ विभिन्न पेसाको जुन मानिसहरूलाई चाहिँ क्लास स्कुलमा इन्भाइट गरेर उनीहरूसँग इन्टरेक्सन गराउने, यसले गर्दाखेरि चाहिँ के हुन्छ त भन्दाखेरि विद्यालयले आन्तरिक रूपमै पनि विद्यार्थीहरूलाई विभिन्न विषयकोमा के केमा करियरको सम्भावना छ त भन्ने कुराहरूबारे सामान्य रूपमा अवगत गराउन सक्छ।
अनि यो भिडियो चाहिँ हामीले अहिले एससीई दिएका विद्यार्थीहरूको लागि बनाइएको हो। It is for you है। मैले अघि पनि भने होइन, केही फार्महरू इभन सिम्पल फार्महरू चाहिँ विद्यालयमा भर्न लगाउन सकिन्छ र अभिभावकले अनि शिक्षकले चाहिँ त्यो कुराहरूमा छलफल गर्ने, इन्ट्रेस्टहरू उनीहरूले के हेरिरहेको छ त एउटा बच्चामा, के के देखेको छ त, के के कुराहरू होइन, के के स्ट्रेन्थहरू देखेको छ, त्योमा पनि कुरा गर्न सकिन्छ। र विद्यालयले साइन्स वा लोकप्रिय होइन कुनै कुनै लोकप्रिय विषयलाई मात्रै महत्त्व नदिइकन विभिन्न विधाहरूमा, विभिन्न प्रतिभाहरूमा होइन, इभन लाइक गायनमा होइन, त्यो क्षेत्रमा पनि यस्तो यस्तो हुनसक्छ होइन, इभन लाइक खेलाडीहरू हुने हो कि होइन, वक्ता हुने हो कि होइन, विभिन्न कुराहरूलाई चाहिँ सम्मान दिने र सम्मानको आधार प्रस्तुत गर्ने, त्यो गर्न सकियो भने चाहिँ विद्यार्थीहरूले आफ्नो इच्छा अनुसारको क्षेत्रमा रोज्नलाई हिचकिचाउँदैन क्या, र त्यो क्षेत्रमा जान्छ।
र अर्को विद्यालयले अभिभावकहरूसँग पनि सहकार्य गर्नुपर्ने हुन्छ है। जस्तो कि पेरेन्ट्स टिचर्स मिटिङहरू भइरहेको हुन्छ नि स्कुलहरूमा होइन, त्यो टाइममा खालि पढाइको बारेमा, होमवर्कको बारेमा, रिजल्टको बारेमा मात्र कुराकानी नभइकन कहिलेकाहीँ विद्यार्थीको करियर सोचाइको बारेमा पनि कुराकानी गर्नुपर्छ जस्तो लाग्छ। त्यसको लागि चाहिँ आवश्यक पर्छ भने करियर काउन्सिलरलाई इन्भाइट गरेर पेरेन्ट्स टिचर्सहरू सबैलाई सचेत गराउन सकिन्छ होइन। र यसमा चाहिँ जब चाहिँ टिचर्स, पेरेन्ट्स र स्कुल यो तिनटै पक्ष मिलेर विद्यार्थीहरूको लागि चाहिँ हामीले जब फ्युचरको लागि करियर गाइडेन्समा सपोर्ट गर्छौँ त त्यसपछि मात्र हाम्रो बालबालिकाहरूले आफ्नो निर्णयमा अझै बढी उनीहरूलाई विश्वास हुन्छ र उनीहरूले अझै कन्फिडेन्टली आफ्नो निर्णयहरू गर्न सक्छन्।
एक्ज्याक्टली। अनि अर्को कुरा चाहिँ विद्यार्थीले पनि आफ्नो इच्छाहरू एक्सप्लोर गर्ने, आफ्नो इन्ट्रेस्टहरू एक्सप्लोर गर्ने, मिनी ड्रिम्सहरू बनाउने, के के गर्न सकिन्छ, केमा इन्ट्रेस्टेड छ, एकदम के पोटेन्सियल हो आफ्नो बारेमा चाहिँ धेरै कुराहरू सिक्ने गर्नुपर्छ जस्तो लाग्छ। अनि अन्त्यमा career counselling is not a luxury, it is a basic need.
Absolutely. र हरेक विद्यार्थी फरक क्षमताका साथ आउँछन् र तर सबैमा केही न केही प्रतिभा र सम्भावना हुन्छ। यदि हामीले उनीहरूको कुरा सहानुभूतिपूर्वक सुन्यौँ, सही सल्लाह दियौँ र प्रोत्साहन गऱ्यौँ भने उनीहरूले आफ्नो लागि सही बाटो अवश्य पनि पहिचान गर्न सक्छन्।
सो we hope कि हाम्रो आजको कुराकानी धेरै युवाहरू, भाइ बहिनीहरू, इभन टिचर्स र अभिभावकहरूको लागि चाहिँ अलि मन हलुका बनाउने खालको अथवा केही गर्न सकिन्छ कि भन्ने खालको भएको हुनसक्छ। If you have questions, तपाईँहरूले त्यो क्वेसन्सहरू पनि हामीलाई पठाउन सक्नुहुन्छ। I hope आजको भिडियो चाहिँ तपाईँहरूको लागि उपयोगी नै भएको होला। कम्तीमा तपाईँहरूले चाहिँ आफ्नो बाटो खोज्नको लागि म एक्लै छैन भन्ने वातावरणहरू हामी शिक्षकहरू, अभिभावकहरूले चाहिँ बनाइदिनुपर्छ जस्तो लाग्छ होइन, बालबालिकाहरूको लागि। र सहयोगी व्यक्तिहरू पनि छन् होइन, स्रोतहरू पनि छन् भन्ने खालको चाहिँ वातावरण बनाउनुपर्छ जस्तो लाग्छ।
हो, र हामी सबै मिलेर यस्तै सहयोगी वातावरण बनाउने हो भने मात्र हरेक युवाहरूले आफ्नो क्षमता अनुसारको करियर बनाउने अवसरहरू पाउनेछन् र हाम्रो चाहना पनि यही नै हो।
एक्ज्याक्टली। सो आजको छलफल यति नै गरौँ होला होइन, we talk about it. अनि अर्को चाहिँ मैले के भन्न चाहन्छु भने, सो प्लिज किप सेयरिङ होइन, keep commenting on our social media platforms. So, and at last but not the least, so happy new year 2082.
Year 2082।
Namaste.
नमस्कार।